वारसँग वार गर्दै अगाडि बढिराखेका छौँ। नमस्कार, म सोहम भेटवाल, शिवम चलचित्रको एक्टर। हाम्रो शिवम नेपाली कथानक चलचित्र यो ठ्याक्कै दसैँलाई साइड पारेर एकदमै राम्रो टाइम मिलाएर आएको छ। असोज 17, 4 अक्टोबरमा शिवम एउटा नेपाली कथानक चलचित्र, एक्सन प्रधान चलचित्र हो। यसमा लभ त छँदैछ नै, लभ स्टोरी साथमा सामाजिक विकृतिहरूलाई र धेरै सन्देशमूलक कुराहरू यसमा समेटिएर बनाइएको छ। शिवममा लिड रोल हो मेरो। राजेश हमाल दाईदेखि लिएर भुवन दाई, शिव श्रेष्ठ, उहाँहरूको भनौँ न मुभी हेर्दै आएर अहिले न्यू जेनेरेसनमा नयाँ जो कलाकारहरू आउनुभएको छ, पुरानादेखि लिएर नयाँ कलाकारहरू, एक्टर एक्ट्रेसहरू र अझ कमेडियन साइडका सबै कलाकारहरूलाई एकदम हृदयदेखि माया गर्छु। सुरु गर्दाखेरि एउटा मोडलिङबाट सुरु गरे हो। भर्खरै भर्खर सफर सुरु भएको छ भन्ने गीतबाट सुरु गरेको थिएँ। त्यहाँबाट आखिर यो सफर सुरु भएर नै गयो। त्यति गर्दा गर्दै अहिले अब पहिले शिवम चलचित्रको एज अ एक्टर मैले सुरु गरेको थिएँ, पछि फेरि बिचमा गएपछि म प्रोड्युसर पनि हुन पुगेँ। त्यसरी चाहिँ शिवम मुभी अहिले तयार भइसकेको छ। मेरो लागि यो स्टार्टिङ एउटा डेब्यू मुभी भएकोले भनिन्छ नि, एभ्री स्टार्टिङ is difficult. समस्याहरू आए, तर हरेक समस्यालाई मैले मिलाउँदै, समस्याहरूसँग जुझ्दै अहिले यो दसैँको बेलामा हजुरहरूको सामु पस्किनलाई लिएर आएको छु। एक्साइटमेन्ट एकदमै छ, च्यालेन्जिङ हो। हामी अब वारसँग टक्कर लिएर वारसँग वार गर्दै अगाडि बढिराखेका छौँ। पक्कै पनि जति चुनौतीका साथ हामी भिडिराखेका छौँ त्यसको नतिजा पक्कै पनि राम्रै हुनुपर्छ। सधैँ 100% राइट वेमा हिँड्न सकिँदैन, होइन? कोही खुट्टा तान्ने हुन्छन्, कोही फोहोर फालिदिने हुन्छन्, कोही अलिकति होइन, त्यस्ता कुराहरू त आइहाल्छ। तर अब एज अ होल हेर्ने हो भने दुइटै पाटो थियो यसमा। तर अब ती सबैलाई मैले त पास्ट is past भनेर बिर्सिनै सकेँ, अगाडि बढिरहेको छु। अब शिवम मुभीले चाहिँ जस्तो मैले एक्सपेक्ट गरेको छु त्यो अनुसारको परिणाम दियो भने म भूकम्प या बाढी पीडित जेसुकै भनौँ, कुनै पनि एउटा कहाँनिर चाहिँ अलिकति सहयोग चाहिएको छ त्यो अनुसारको सहयोग गर्न पनि मेरो ठुलो इच्छा छ। दर्शकहरूबाट, हजुरहरूबाट ठुलो आश लिएर दसैँको मुखमा आइराखेको छ। जसरी दसैँलाई इन्जोय गर्नुहुन्छ, आफन्तहरूलाई भेटेर रमाउनुहुन्छ, त्यस्तै एउटा म विदेशमा भए पनि नेपाललाई धेरै माया गर्ने म नेपालीको छोरोले एउटा खेलेको शिवम मुभी, पहिलो मुभीलाई आएर चाहिँ हेरिदिएर न्याय गरिदिनु भयो भने फ्युचरमा फेरि पनि हजुरहरूको अगाडि यस्तै इन्टरभ्यूमा र अर्को मुभीमा फेरि पनि प्रस्तुत हुनेछु। माया गरिदिनु होला। मेरो जहिले पनि माया हजुरहरूको साथमा छ। हजुरहरूको मायाले मेरो फ्युचरलाई कति चाहिँ फिल्म इन्डस्ट्रीमा अगाडि लान्छ भन्ने कुरा हजुरहरूको हातमा छ। प्लिज हलमा आएर शिवम मुभी असोज 17 देखि 17, 18, 19, 20 जहिले भ्याउनुहुन्छ सब परिवार आएर हेरिदिनु होला। सफलताले चाहिँ विथ the happiness निरन्तर जान अगाडि एउटा इन्करेज गर्छ, पावर दिन्छ भने अलिकति अब असफलता हुँदाखेरि चाहिँ नजाने भन्ने होइन, अगाडि बढ्न त बढी नै रहने हो, तर सफलता हुन्छ। अहिले हामी बी पोजिटिभ, असफलतातिरको पाटै नहेरौँ, किनभने यति कन्फिडेन्टका साथ हामी लागेका छौँ, मेहनत गरेका छौँ। हाम्रो डिस्ट्रिब्युटरको जुन इन्टायर टिम छ उहाँहरूले पनि यति ठुलो सहयोग गर्नुभएको छ। बाँकी कलाकारहरू, रवि दाई भयो, अरू सबै कलाकारहरूले म व्यस्तताको कारणले नआए पनि शिवमलाई ठुलो शुभकामना छ भनेर उहाँहरूले शुभकामना दिनुभएको छ। अवश्य पनि सबैको आशीर्वाद दसैँमा मलाई शिवमबाट सबैको आशीर्वाद र दर्शकहरूको आशीर्वाद पनि मैले पाउँछु भन्ने ठुलो आशा लिएको छु।